उता त लाने मेन।
वाह, थोरै साइडमा भइदिने।
त्यहाँ अब जहाँ बस्तीमा जाने त्यहीँ लिनु न तपाईँहरूले, अरूले बाँड्दै गर्छ, यता साइडमा मन्त्रीज्यूले हजुरहरूलाई बाइक दिनुहुन्छ क्या। यहाँ
नेट टाइगर हुँदैन पल्लोपट्टि भएछ।
तपाईँहरू उता घर टोली भयो भने उतै गएर बस्नुहोस् है, यहाँ बाटोमा होइन वहीँ बोल्नुहुन्छ ल। सबैजना गइहाल्नु त उता। यहाँ चारवटा टेन्ट बनाइदिएको छ, एउटा टेन्टमा 25जना अट्ने हो, त्यो टेन्ट पनि बनाइदिएको छ।
तर जे राम्रो हुन्छ क्या, हामी त्यति गर्दैन।
अस्ति चाहिँ हामी यहीँ आएकै आएको यहाँ निस्केर
त्यो मेरो हटपटै चल्दै आएको।
त्रिपाल थियो, अहिले टेन्ट पनि बक्रेछ भने यहाँ चाहिँ धेरै जसो सुकुम्बासी हुनुहुन्छ होइन, प्रति जग्गा भएको चाहिँ थोरै हुनुहुन्थ्यो। अब पालिकाले चाहिँ त्यसको पहिचान र व्यवस्थापनको लागि काम गर्दै हिँड हिँड हामी चाहिँ सकेसम्म खाइ जहाँ
चल्यो
बाटो कता हौ,
टापुमा दाइ, टापुमा। तल यहाँ माननीय मन्त्रीज्यू छैन, उहाँ गजुरमुखी सक्यो होला लगभग, र त्यहाँ सकेर उता चाहिँ नि हाम्रो फाकपोक्तम सकेर साँझ मात्रै आउने अरे। ल सम्पर्कमा बस्छौँ है दाइ। ल त्यहाँ सुशील छ कि छैन? त्यहाँ सुशील छ कि छैन? चाबी त्यो जुन छ नि त्यही ठाउँमा। ल ल
हामीले ठाउँमा मिलाएर बसाइदिन्छु भनेको
ल।
के गरौँ हामी? हजुर, भेट्ने कुरा गरौँ न त, मिल्छ मिल्दैन?
अलिअलि अलिअलि।
हामी हजुरलाई 5 मिनट टाइम दियौँ। हामी एकदमै केही कुराहरू राख्छौँ यहाँ अब हाम्रो र त्यस पछाडि हामी यहाँबाट तत्काल हामी अरू ठाउँमा जानुपर्नेछ होइन, माइजोको पाइमा। त्यसले गर्दाखेरि हामी जेनजीहरू, इलाम जिल्लाको जेनजी परिवर्तन टिमहरू हामी केही हाम्रो कुराहरू राख्छौँ र हामी अवरत र 18 गतिको दिनबाट यहाँ इलाम जिल्लामा खटिरहेको छ इलाम जिल्लाको परिवर्तन जेनजी टिमहरू। र म हजुरहरूलाई यो केही कुराहरू हाम्रो प्रस्तुत गर्न चाहन्छु। जस्तै यहाँनिर मैले सम्बोधन गरिनँ है, म डाइरेक्ट हाम्रो एजेन्डामा जान चाहेँ। हाम्रो सुझाव वा मागहरू है, मेची राजमार्ग अन्तर्गतको बाटो, मोटर बाटो है पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, तत्काल त्यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने है, त्यो एउटा हाम्रो माग हो। अर्को, बाढी पीडित परिवारलाई घर निर्माण र अति आवश्यक सामग्रीहरू तत्काल उपलब्ध गराउनु पर्नेछ। र यो हामीले किन गर्दैछौँ भन्दाखेरि हामी प्रत्येक घरमा पुगिरहेका छौँ, प्रत्येक ठाउँमा पुगिरहेका छौँ। स्थानीय तहबाट कुनै पनि अहिलेसम्म उहाँले भने जस्तो राहतहरू प्राप्त नभएको कारणले गर्दाखेरि हामीले यो एजेन्डाहरू उठाउँदैछौँ हजुरहरूलाई। र अर्को, जेनजी आन्दोलनमा शहीद तथा घाइते परिवारहरूलाई राहत र पूर्ण उपचार गर्ने बारेमा राज्यबाट के पहल भइरहेको छ यो हामी जान्न चाहन्छौँ। र यस बारेमा राहत ढिलो सुस्ती नगरिकन तत्काल घाइते पीडितहरूलाई जो हाम्रो जेनजी आन्दोलनमा शहीद बनेका छन्, जसको परिवार गुमेको छ र जो जो घाइते अङ्गभङ्ग भएको छ उहाँहरूलाई तत्काल राहतहरू पुग्नुपर्छ, यो हाम्रो एउटा माग हो। र अर्को भनेको जुन चाहिँ अहिले बाढी पीडितले क्षतिग्रस्त भएको छ हाम्रो इलाम जिल्ला र अन्य जिल्लाहरू पनि, र इलाम जिल्लाभरि 82 घर हामी पुग्ने सफल भएका छौँ। 82 घरमा हामी राहतहरू लिएर जस्तै बाढी पीडितहरूलाई खाद्यान्न, किचन सामग्री, त्रिपाल, घर सरसफाइ र मर्मत, परिवारलाई नगद समेत होइन मृतक परिवारहरू जो छ उहाँहरूलाई चाहिँ हामीले केही रकमहरू पनि उपलब्ध गराएका छौँ। र अहिलेसम्म हामी 82 परिवार 82 घरमा पुग्ने हामी प्रयास गरेका छौँ र पुगिसकेका छौँ र बाँकी अरू ठाउँमा हामी पुगिरहेका छौँ। म हजुरलाई यो जानकारी गराएँ। र अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण माग अर्को के हो भन्दाखेरि आउने फागुन 21 को इलेक्सन होइन, आउने फागुन 21 को चुनाव फागुन 21 गते हुनुपर्छ। त्योभन्दा उता सर्यो भने फेरि हामी त्यसमा कसरी आउनुपर्ने त्यो हामी जेनजीहरू जान्दछौँ। हजुरलाई हामी यही आह्वान गऱ्यौँ, हाम्रो माननीयज्यूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु। र हामी इलाम जिल्लाको जेनजी परिवार टिम र हाम्रो अभिभावक इलाम जिल्ला जेनजीको अभिभावक टिमहरू पनि छौँ हामी। सायद हाम्रो माननीयज्यूलाई म यो रिक्वेस्ट पनि गर्न चाहन्छु, हाम्रो अभिभावक टिमहरूसँग पनि हजुर भेटिदिनुहोस्, म यही रिक्वेस्ट गर्न चाहन्छु हजुरलाई।
धन्यवाद।
र अर्को हजुर अर्को एउटा सानो छ, जस्तो हामीले डिटेल रूपमा कहाँ कहाँ पुग्यो भने यो एउटा हाम्रो छोटो एजेन्डा छ, यो हाम्रो सरलाई पढेर सुनाइदिनु अनुरोध गर्न चाहन्छु।
त्यो दिनुहुन्छ मलाई?
हजुर म हजुरलाई दिन्छु।
म सरस्वती भने है। श्रीमान माननीयज्यू, विषय जानकारी तथा अनुरोध गरिएको सम्बन्धमा उपरोक्त सम्बन्धमा यही मिति 2082 राति परेको भीषण वर्षाले इलाम जिल्लाको विभिन्न स्थानहरूमा अत्यन्तै ठुलो जनधनको क्षति पुर्याएको कुरा हामी सबैलाई सर्वविदितै छ। उक्त क्षति भएको क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि जेनजी परिवर्तन इलामको तर्फबाट हालसम्म माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 गजुरमुखीमा जम्मा 14 घर परिवार, देउमाई नगरपालिका 5 धुसेनीमा 3 घर, देउमाई नगरपालिका 3 लप्सीगोटेमा 3 घर र मूल खर्कमा 1 घर, इलाम नगरपालिका 11 सोयाकमा 1 घर, इलाम नगरपालिका 6 बालन गाउँमा 5 घर, घोषमा 3 घर, भालुढुङ्गामा 1 घर र गढी 2 घर, सन्दकपुर गाउँपालिका 11 1मा 1 छागेमा 1 घर, सन्दकपुर गाउँपालिका 4 माबुमा 1 घर, इलाम नगरपालिका 9 र 10 राजद्वारी क्षेत्रमा जम्मा 40 घर र माइजोकमाई गाउँपालिकामा 7 घर गरी जम्मा 82 घर परिवारलाई र राहत सेवा प्रदान गरिएको छ। साथै विभिन्न स्थानमा पहिरोले पुरिएको घर र सडक अवरोध हटाउने कार्य सम्पन्न गरिएको कुरा जानकारी गराउँदछौँ। जेनजी परिवर्तन इलामको यो अनुरोध गर्दछौँ कि नेपाल सरकारको तर्फबाट पीडितहरूलाई न्यायोचित रूपमा राहत तथा उद्धार गर्नका लागि उचित कदम चाल्नुपर्ने समेत जेनजी परिवर्तन इलाम हार्दिक निवेदन गर्दछौँ।
हुन्छ हजुर, ल यो हजुरलाई दिन्छु।
यो मलाई दिनुहुन्छ। हामीले चाहिँ एभ्री डे चाहिँ हामीले सूचना प्रकाशन गरिरहेको छ, हजुरहरूले थाहा पनि छ।
हजुर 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 एकदम हामी हेरिरहेछौँ।
यसरी दिनदिनै दिइराख्नु भयो भने हामी त्यो अपडेट गर्दै गर्छौँ तपाईँहरूले कहाँ कहाँ गर्नु।
हजुर हजुर एकदम। म यो कुरा रिक्वेस्ट गर्न चाहिँ हाम्रो माननीयज्यू हजुरको यदि सम्पर्क नम्बर हामीलाई दिन सक्नुहुन्छ प्लिज। हजुर 98
98510
जिटिएमबाट चाहिँ हामीले के के सहयोग
510
510
गर्नु पनि अलिकति दिनुभयो भने हामीले चाहिँ
68874।
688 74 आइपुग्नु भयो त।
एभ्री डे गर्दा पनि त प्रकाशन तपाईँहरूले गरेको देखिन्छ क्या त्यहाँ है। मेरो नम्बर सिडिओको नम्बर पक्कै छ, वाट्सएप गरिदिनु।
98491210 हस् यो
नजिकै थियौँ।
अरूलाई त केही भएन नि मान्छेलाई त।
अरू हामी ज्यानको क्षति चाहिँ भएन, हाम्रो धनमालको क्षति भयो।
ए सबैबाट आयो।
यो चाहिँ यो हामी अनि वडा अध्यक्षज्यूसँग कनेक्ट गरेर उहाँले गराइदिनु भयो।
ए
यहाँ चारवटा टेन्टको चारवटा बनाइएको छ यो अस्थायी बसोबासको लागि। र फेरि आजबाट 10वटा लगायतको सामान जुटाएर 10वटा टिनको टहराहरू पनि यहाँ नेपाल आर्मीले बनाउँदैछ सर।
हजुर नमस्कार।
त्यो बनाइसक्यो, अलिकति सहयोग अस्थायी बसोबासको लागि।
समस्या हजुर हाम्रो अब सर्वप्रथम त हजुरहरू आइपुग्नु भयो यो ठाउँमा है। हामी अब यो 2057 सालदेखि यो ठाउँमा बसोबास गर्दै आएको हो हामी। अनि त्यसकारण पछाडि हुँदै गएपछि हामीले यहाँ बसेर हामीले गरिरहेको थियौँ, खाइरहेको थियौँ। त्यसभन्दा पछाडिबाट अब यो ठाउँमा हामीले कर तिरेर बसेका हौँ। हामी त्यसै बसेको पनि थिएनौँ, हामीले कर तिर्दै बस्दै आएर यही ठाउँमा बस्दै यही ठाउँमा अब छोराछोरीहरू पढायौँ, हुर्कायौँ, बस्यौँ। अब अहिले यस्तो होला भन्ने थिएन। हामीहरूले अब हामीले राखेर हामी 26-27 घर
कति घर ए
अब यता हाम्रो राज्यबाट हेर्ने हो भने त्यहाँ हाम्रो मन्त्री साहब गर्नुभयो। हाम्रो यता हाम्रो हजुरलाई मेरो तर्फबाट लासो भन्न पनि चाहन्छु। मेरो एकप्रतिबाट हेर्ने हो भने अब अहिलेको अवस्थामा यस्तै अवस्थामा भए पनि मेरो माउली हजुर पनि पर्न जानुहुन्छ ल हजुर। अनि हामीले त्यसरी बसेका थियौँ। छोराछोरीहरू पनि यहीँ पढायौँ, यहीँ हुर्कायौँ। छोराछोरीहरूको बिहेदान पनि यहीँबाट गऱ्यौँ।
यहाँको समाजसेवी
अहिले दुईवटा नातिनीहरू छन् मेरो साथमा। दुईवटा नातिनीहरू अहिले यहीँ माथि गोलाखर्कमा भगवती स्कुल माध्यमिकमा पढ्छ एउटा नातिनी, एउटा नातिनी तर यहाँको छेउको स्कुलमा पढ्छ।
ल ठिक छ, हामीले यहाँ
लुगा फाटाहरू पनि।
गयो बाजामा मना सम्बोधन जोक्से।
र यता देखिएका चाहिँ यो पीडितहरूको लागि नेपाली सेनाले अस्थायी रूपमा निर्माण गरिदिएको यो अस्थायी टहरा अथवा यसलाई बसोबास गर्न योग्य गरिएको बनाइदिएको छ। यहाँ लगभग एउटा, दुईटा, तिनवटा पारी पनि देखिँदैछ। यहाँनिर नेपाली सेनाले निर्माण गरिदिएको। यतिखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ।
जुन प्रतिनिधि वार्डमा नजाओस्, जुन त्यो कारणले पनि अहिलेसम्मको यस्तो भइरहेछ होइन, एनजीओहरू उठेको छ। त्यसले गर्दाखेरि भोलि मन परेको मन पऱ्यो भने दिन्छ, मन यहाँ रिस उठ्यो भने वार्ड प्रतिनिधिहरूले यहाँ नदिनु सक्छ। त्यसकारण यहाँ पीडितको नाममा तुरुन्तै त्यहाँ सिधै आओस्, यही हामी चाहन्छौँ।
Thank you.
है
नाम भन्नु भएन।
नाम भन्नु भएन।
ल ठिक छ, अब फर्क्यौँ।
त्यो माथि बनिरहेको छ टहराहरू, यो माथि टहराहरू बनिरहेछ।
अलिकति थोरै कुराकानी गरौँ न।
जाउँ न। ए जाउँ सर, यो भयो
राजी कुराकानी हुँदैन, माथि गइएन यार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ एसपी साहब, त्यसै गरी इलाम नगरपालिकाका मेयर त्यतिखेर इलाम राजद्वारीको बाटो प्रत्यक्ष निरीक्षणको क्रममा हुनुहुन्छ। गएको असोज 18 गतेको अविरल वर्षाले यो क्षेत्रमा अत्यन्तै ठुलो क्षति पुर्याएको छ।
अब खाना खाएर अलमल नगरिकन जाने। यो पार्ट चाहिँ यो
हामीलाई पनि देखाउनु पर्यो।
यो बाटो चाहिँ अब निकाल्नु प्लानै बनाउनु पर्छ तलदेखि हामीले बाहिर खेल्ने। अब मेरो यहाँ चाहिँ